एउटा यस्तो गरिब देश जुन देशसँग सफा पिउने पानी समेत थिएन, न त सुरक्षाको लागि आर्मी थियो, न त कुनै प्राकृतिक स्रोत साधन थियो, त केवल 20 लाख गरिब मानिसहरू। सन् 1965 को कुरा हो। तपाई हामीले अहिले संसारकै अति विकसित मध्येको देश भनेर चिनिने सिङ्गापुर त्यति बेला आफ्नो सुरक्षाको लागि ब्रिटिस आर्मीमा निर्भर थियो भने पिउने पानीको लागि मलेसियासँग। सिङ्गापुरका मानिसहरूको प्रति व्यक्ति आय त्यति बेलाको जम्मा $500 रहेको थियो। सन् 1959मा संसारकै एउटा गरिब मुलुक मध्येको सिङ्गापुरले ली कुवान you जस्तो महान नेता पायो, जसको दृष्टिकोण, आत्मविश्वास, जनताप्रति राज्यको विश्वास, भ्रष्टाचारीमाथि निर्मम कठोर सजाय, मन्त्री तथा कर्मचारीको तलब वृद्धि, प्रमुख देशको एकमात्र स्रोत त्यहाँका जनताको परिचालन, विदेशी ठूला ठूला मल्टिनेसनल कम्पनीहरूलाई कमभन्दा कम ट्याक्स लगाई स्वदेशमै रोजगारीको व्यवस्था, गुणस्तरीय अङ्ग्रेजी शिक्षा, शैक्षिक संस्थाको विकास, गरिब तथा सुकुम्बासी जनतालाई एकीकृत आवासको व्यवस्थाले गर्दा ली कुवान युले 20 वर्षभित्रमा नै त्यहाँका 80% जनतालाई सफा सुरक्षित घरको व्यवस्था समेत दिलाउन सफल भए। जुन देशसँग आफ्नै पिउने पानी समेत छैन, त्यस्तो देश सिङ्गापुरले आज एउटा महान कर्मठ देशभक्त नेताको दूरदृष्टिले गर्दाखेरि आज सिङ्गापुरका मानिसहरूको प्रति व्यक्ति आय $80,000 भन्दा धेरै रहेको छ। त्यति मात्र नभएर सिङ्गापुर आज संसारकै अति विकसित र संसारकै सबैभन्दा बलियो पासपोर्ट भएको देश बनेको छ।